अनि एउटा भनाइ छ, यो शिवजी नुहाएको झरनामा चाहिँ सफा मन लिएर दर्शन गरेर चाहिँ सफा मनले चाहिँ नुहाइएछ भने उहाँले मोक्ष पाउने हो।
सबैजनालाई नमस्कार। जतिजनाले डिबी अनलाइन मिडियालाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ र सदैव साथ सपोर्टको आशा राख्दै यति बेला चाहिँ म तपाईँलाई धेरै सुन्दर दृश्य प्लस त्यो सँगसँगै एकदमै छोटो मिठो एकदमै धेरै इम्पोर्टेन्ट तपाईँहरूले चाहिँ जान्नै पर्ने र बुझ्नै पर्ने कुरा आज त्यसको बारेमा म तपाईँहरूलाई आज यहाँनिर देखाउन आएको छु, प्रस्तुत गर्न लागिरहेको छु। र यति बेला चाहिँ म धरान 4मा रहेको एकदमै प्रख्यात शिव जट्टामा छु। यतिखेर चाहिँ यो धार्मिक स्थल हो। अहिले पछिल्लो समय कस्ता छ र के कस्ता गतिविधिहरू यहाँ हुन्छ र कस्ता छ अहिले पछिल्लो समयमा यता वरिपरिका वातावरणहरू, वरिपरिका इन्भाइरोमेन्टहरू कस्तो छ भन्ने हिसाबले आज म तपाईँहरूलाई त्यसको अपडेट गराउनु लागि यतिखेर म उपस्थित भइसकेको छु। त्यतिन्जेलसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर चाहिँ म यो शिवजट्टा मन्दिरको यता परिसरभित्र छिरिसकेको छु। यो शिवजट्टा मन्दिरको परिसरमा छु अहिले म। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहाँनिर भित्र म इन्ट्रान्समा यतिखेर लगभग लगभग लम्किरहेको अवस्थामा छु।
यहाँ शिवरात्रि एवं श्रावण महिनामा स्नान गर्न यहाँको जल भगवान पिण्डेश्वरमा चढाउँदा भगवान पिण्डेश्वरको कृपा प्राप्त हुने मनोभावना पूर्ण हुने जनविश्वास रहिआएको छ।
यहाँनिर चाहिँ थोरै बस्ने ठाउँहरू छ, व्यवस्थित गरिएको छ, डस्टबिनहरू छ यहाँ सबै कुरा। यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर बोलबमको बेलामा अहिले पछिल्लो समयमा यहाँबाट चाहिँ यहाँको पानी चाहिँ शिवको जट्टाबाट बगेर गएको पानी चाहिँ यतिखेर चाहिँ बोलबममा पिण्डश्रीमा चढाउने यतिखेर यो वर्षबाट सुरुवातीमा भइसकेको पनि थियो।
यसपटक स्थानीय धार्मिक स्थलको प्रवर्धन एवं प्रचार गर्ने उद्देश्यले धरान उपमहानगरपालिका वडा नम्बर 13 को आयोजनामा मिति 2082 श्रावण 5 गते रात 5 बजे 13 नम्बरका वडा कार्यालयमा भेला भई शिवजट्टामा आएर स्नान गरी यहाँको जल ल्याएर भगवान पिण्डेश्वरमा चढाउने कार्यक्रम रहेको थियो।
र यतिखेर यहाँ लेखेको छ, यस ऐतिहासिक पौराणिक एवं पवित्र धार्मिक स्थल
तसर्थ सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गरिएको ठाउँ छ र यो सँगै म एकातिर लिएर जाँदैछु।
शिवजट्टामा स्नान गरी जल ल्याई श्री पिण्डश्री बाबा धाममा साउन महिनाभरि जल चढाई दर्शन गरी पुण्य कमाऊ।
र यो यति महत्त्वको ठाउँ हो यो धरानको मैले पढेँ रमेशजी, र मन्दिरको आयो।
यो मैले किन यो पढेँ भन्दाखेरि अहिले पछिल्लो समयमा यो कुरा एकदमै धेरै फेमस छ। यो चाहिँ सप्तकोशीबाट लिएर चढाउने पानी भन्दा त्यो सप्तकोशी भनेको 7वटा कोशी मिलेर बनेको सप्तकोशी हो।
यो चाहिँ बडार हो, यो चाहिँ अत्यन्त जङ्गल बङ्गल टाइपको पनि हुन्छ, अत्यन्त र यो पहाडको बिचमा चाहिँ शिव पूजा छ र गाउँको श्रीगाउँ भएको छ पर्छ।
त्यहाँबाट चढाउनु कतिले त्यहाँबाट पनि अहिले पछिल्लो समयमा त्यहाँबाट धेरैले चढाइराख्नु भएको छ।
र अब यतातिर चाहिँ शिव जटा छ मन्दिर, हामी मन्दिरतिर लिएर जाँदैछौँ।
तर त्योभन्दा पहिला चाहिँ अहिले सुरुवाती त्यो थियो र अन्तिम चरणमा अहिले यतिखेर चाहिँ शिवको जट्टाबाट बगेको पानी यो पनि चढाउन योग्य छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ शिवको यो जुन अहिले यहाँ शिव जट्टामा यहाँबाट पानी लगेर चाहिँ यतिखेर चाहिँ यो वर्ष अघिल्लो वर्ष कतिजनाले चढाउनु भयो मलाई थाहै भएन त्यो चाहिँ होइन।
दर्शक महानुभाव, यो मन्दिर प्रवेश गराउँछु। शिव जटाको ऐतिहासिक महत्त्वको बारेमा तपाईँहरूलाई मैले यहाँ
किन भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ शिव जट्टाबाट बगेको पानीहरू यहाँको पानी लगेर पिण्डश्रीमा जल चढाउनु भयो भने पुण्यको काम हुन्छ भन्ने खालको एउटा त्यो आकलन आएको छ। र यतिखेर यहाँ देख्न सक्नुहुन्छ, म त्यसको ठ्याक्कै वरिपरि परिसरमा छु। यहाँनिर देख्न सक्नुहुन्छ हल्का फोहोर फोहोर त छ, किनकि रुख जङ्गल बङ्गलको वरिपरि छ। यहाँनिर त्यसलाई डस्टबिन राखिएको छ। यो डस्टबिन हुँदा हुँदै पनि उहाँहरू कतिजनाले बुझ्नुभयो भएन होला होइन। यो चाहिँ म यहीँ भिडियो मार्फत तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई, तपाईँहरूले यहाँ आउनुहुन्छ, खानेकुराहरू बोकेर आउनुहुन्छ, त्यो पाउनुहुन्छ, तपाईँहरूको अधिकारको कुरा हो। कसैले कसैको पर्सनल लाइफमा इन्टरफियर गर्न पाउँदैन, त्यो तपाईँहरूको लाइफ हो, पाउनुहुन्छ। तर तपाईँहरूले गरेको यो फोहोर तपाईँहरूले नै उयो गर्नुपर्छ। यसरी फोहोर गर्ने चाहिँ तपाईँको त्यो चाहिँ अधिकारभित्र पर्दैन, किनकि यसलाई पनि सरसफाइ गरिदिनु होला म भन्न चाहन्छु। म बारम्बार यही भिडियो मार्फत तपाईँहरूलाई म देखाउन चाहन्छु। र यतिखेर चाहिँ शिव जट्टा मन्दिर ठ्याक्कै म भित्र प्रवेश गरेँ। मैले यहाँभित्रको धेरै कुराहरू म यतिखेर देखाउने जमर्कोमा छु। देख्न सक्नुहुन्छ यहाँनिर छ। यो देखाउनु बित्तिकै तपाईँले बुझिहाल्नु होला किन यस्तो कुरा गर्ने हो, यसको के हो यो खास सिद्धान्त भन्ने बारे चाहिँ तपाईँहरूलाई बुझ्नुभएको होला। म पनि भूमि पूजक भएर मठ मन्दिर यस्तो कुरामा पस्दाखेरि म पनि दर्शन गर्छु। र यहाँनिर मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सबै कुरा यहाँ यसरी देख्न सक्नुहुन्छ।
ढुङ्गा ढुङ्गामा देवताको रहेको जस्तै यहाँनिर चाहिँ देखिरहनु भएको छ कि देवी देवताहरू सानो एउटा टिनले छाएर चाहिँ उहाँहरूले पूजा गर्नु।
यहाँनिर यसरी यहाँ रुद्राक्ष मालाहरू, सानो सानो कचौराहरू यतिखेर
फेरि
देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो तरिकाले उहाँहरूले
पूजा चाहिँ चामल
यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी पनि पूजा गर्नुहुन्छ। यो नागनगिनहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ।
यो पनि सायद
घन्टीहरू सबै यहाँ छ। यहाँ यो मन्दिर अझै फिनिसिङ हुने क्रममा छ। यो मन्दिरलाई चाहिँ बनाइसकिने अवस्था छैन, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ एकदमै ठुलो नयाँ घन्टी छ। ल
समुद्र सतहबाट कतिको छ?
दर्शकवृन्द, मैले यो बोर्ड ठ्याक्क तपाईँलाई क्यामेराको फ्रेममा किन कैद गरेँ भन्ने हिसाब तपाईँले बुझी अन्दाज लगाइसक्नुभयो होला। यहाँ लेखिएको छ, फोहोर जिम्मेवारीपूर्वक फाल्नुहोस्, वातावरण जोगाउनुहोस् भन्नुभएको छ। यो मैले किन देखाएँ भन्दा ठ्याक्कै तपाईँले यो यस्तो बोर्ड यति राम्रो तरिकाले टाँस्दा टाँस्दै पनि तपाईँले यो साइडमा चाहिँ धेरै नै फोहोर गर्नुभएको देखेँ मैले। यो साइडमा फाल्नुभएछ, यहाँनिर डस्टबिन पनि राखेको छ। र मैले चाहिँ यो भिडियो मार्फत नै तपाईँलाई भनिरहेको छु, जानकारी गराइ पनि रहेको छु। यस्ता किसिमका हरकतहरू कृपया तपाईँले नजनाइदिनु होला, नदेखाइदिनु होला। तपाईँहरूको यस्तै बिहेभियरले गर्दाखेरि तपाईँहरू असल मान्छे बन्न सक्नुहुन्न भन्ने मलाई लाग्छ, जहाँसम्म लाग्छ।
752 मिटर त्यहाँनिर फोहोरहरू
दर्शकवृन्द, त्यो सँगसँगै यतिखेर चाहिँ अब चाहिँ म शिव जट्टातर्फ म लाग्दैछु, लम्किँदैछु।
मजाले लेखिएको छ।
यतिखेर चाहिँ यहाँ सुन्दर तरिकाले स्टिलको रेलिङहरू लगाइएको छ। यो लगाउनु एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा थियो, किन भन्दाखेरि तपाईँको यो रेलिङ यदि भएन भने बाइचान्स यदि मान्छे यहाँ तल झऱ्यो भयो भने, लड्यो भने मान्छेको ज्यान जान सक्छ, जो जोखिममा पर्छ। त्यही भएर पनि यो रेलिङ यहाँ लगाउनु जरुरी छ। र यहाँनिर यो रेलिङ लगाउनु भएछ, यो एकदम राम्रो छ। देख्न सक्नुहुन्छ दर्शक, यो पारिपट्टि चाहिँ यत्रो ठुलो भयानक पहिरो गएको छ होइन, देख्न सक्नुहुन्छ, यति डेन्जर छ, यति खतरा छ है।
यो हेर कस्तो राम्रो प्लान्ट छ यहाँनिर। यो प्लान्ट साँच्चै सुन्दर देखिन्छ।
ल यो प्लान चिन्नुहुन्छ के भन्छ भने यसलाई डोली काठ भन्छ।
के हो यो? काठै हो यो?
डोली काठ हो यो, एकदम इतिहास बोकेको काठ हो यो।
कस्तो कस्तो कस्तो?
पहिला चाहिँ यो डोली काठ डोलीमा बनाउनुको लागि युज गरिने काठ हो यो डोली काठ
ए डोलीमा डोली बोक्ने काठ हल्का।
हो, यो डोली काठ हो पहिलाको यो।
वा ल पर्स्यो मान्छे सानो हो होइन, यस्तो कुरा।
देख्न सक्नु दर्शकवृन्द, यो चाहिँ एकदमै ठुलो भयङ्कर भिड छ। यसको लेयर लेयर तरिकाले यसको चाहिँ बसेको छ। यो चाहिँ इन्जिनियरिङ हिसाबले चाहिँ हाम्रो आदरणीय दाजु डम्बर सरलाई नै थाहा हुन्छ, किनभने उहाँलाई यसबारेमा धेरै विज्ञ हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर चाहिँ म यो अप्ठ्यारोको बाटो हुँदै यतिखेर चाहिँ म यो शिव जट्टा यतिखेर चाहिँ पानीको बाफतिर तपाईँहरूलाई म लाँदैछु। यहाँ धेरै ठुलो पहिरो आएको कारणले गर्दाखेरि यो खोलामा अलिकति बाटोतिर पनि अलिकति अवरोध देखिएको छ, अवरोध आइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ठ्याक्क अब चाहिँ शिव जट्टामा यतिखेर आइसकेको छु। यहाँ पनि अझै तपाईँहरूले फोहोर गर्नुभएको रहेछ। यो फोहोर चाहिँ अन्तिममा तपाईँले जलिन्जेलसम्म तपाईँले जलाउनु पर्ने हुन्छ र कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होला र कतिजनाले बुझिसक्नु पनि सक्नुभयो होला। यो फोहोरहरू एक ठाउँ गरेर अझै यसलाई चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ जलाउनु पर्ने जरुरी हुन्छ। तर जलाउँदा पनि यो खोलाको डिलमा यो छेउमा नजलाउनु होला, यहाँ डस्टबिन राखिएको छ। यसरी चाहिँ फोहोरहरू नगरिदिनु होला। अझै तपाईँहरूलाई म भन्न चाहन्छु, कृपया एकदमै ध्यान दिनु होला। यहाँ एकदमै सुन्दर झरना, नमस्ते झरना यहाँ यतिखेर आइसकेको छौँ। यहाँभन्दा माथि हामी उक्लिन लगभग लगभग सक्दैनौँ पनि। छता छुल्ले अझै तपाईँहरूले फोहोर बनाइराख्नु भएको रहेछ। यो कृपया नगरिदिनु हुन मेरो एकदमै तपाईँहरूलाई रिक्वेस्ट गरेँ मैले। आज म यस्तो अप्ठ्यारोको बावजुद म यो बाटो पनि म तपाईँलाई योभन्दा माथि उक्लेर म तपाईँलाई देखाउने जमर्कोमा छु। यतिखेर देखिराख्नु भएको होला यो अर्ग्यानिक सिँढी हो, हेर्नु त्यस्तो हत्ता हत्ता समाउँदै जानुपर्ने हुन्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर चाहिँ म ठ्याक्कै नमस्ते झरनाकै ठ्याक्क शिरमै छु, नजिकै छु। यतिखेर चाहिँ यो एकदमै पछिल्लो समयमा फेमसमा बन्न पुगेको यो नमस्ते झरना यतिखेर सुन्दर तरिकाले यतिखेर झर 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 बगिरहेको छ। र कतिजना यो झरनामा खेल्न आउनुहुन्छ, कृपया यो झरनाको बिचमा गइदिने काम नगर्नुहोला, किनकि माथिबाट ढुङ्गाहरू आइरहेको हुन्छ। र यहाँनिर अहिले एकदमै ठुलो पहिरोहरू बढिरहेको छ। यो पहिरोले तपाईँहरूलाई पुर्न सक्छ, त्यसकारण तपाईँहरू यो झरनातिर नपसिदिनु हुन मेरो एकदमै विनम्र अनुरोध छ तपाईँहरूलाई। दर्शकवृन्द, मैले तपाईँहरूलाई यहाँको बारेमा धेरै कुराहरू पनि मैले जानकारी दिइ पनि सकेको छु र तपाईँहरूलाई के कस्तो लाग्छ यो यहाँको बारेमा मैले सही गरेँ, सही भने या गलत भने। र कतिजनाले धेरै यहाँबाट कम्प्लेन पनि गरिराख्नु भएको थियो। यहाँ आउनुहुन्छ कतिजनाहरू, यहाँ आएर खेल्ने, नुहाउ धुवाइ गर्ने, डुल्ने। ठिक छ, तपाईँहरू हाइकिङ आउनुहोस्, घुम्न आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, यो सुन्दर ठाउँ हो। तपाईँहरूले यहाँ फोहोर गरिदिनु भयो भने यही पानी तल कतिवटा यसको मुहान छ योभन्दा मुनि, त्यो मुहानबाट बगिरहेको पानी उहाँहरूले खानुहुन्छ। त्यो पानीको मुहान भएर तपाईँहरूले फोहोर खोला हो, ठिक छ, सार्वजनिक स्थल हो, सबैले मनोरञ्जन गर्न पाउँछ, तर पानीको मुहान हुँदाहुँदै त्यसमा तपाईँहरूले खेलिदिनु चाहिँ तपाईँहरूको त्यो मानवताले पनि दिँदैन। तपाईँले त्यस्तो नगरिदिनु होला भन्ने मेरो विनम्र एकदमै अनुरोध छ तपाईँहरूलाई। दर्शक, मैले तपाईँहरूलाई यति भन्दै मैले तपाईँहरूलाई यहाँको यो एकदमै यो डरलाग्दो दृश्य छ। मलाई पनि कतिखेर लागिसकेको थियो भिड आएर पहिरो आएर कतिखेर मलाई पुर्छ भन्ने, र यहाँ धेरै बेर रुक्नु ठिक पनि छैन। र मैले तपाईँलाई सरसर्ती यहाँको बारेमा तपाईँलाई मैले देखाइसकेको छु, बुझाइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला र सेयर गरिदिनु होला। अरू कुरो नगरे पनि यस्तो भिडियोलाई सेयर गर्नुपर्छ, किनभने यो भिडियो भनेको जनचेतनामूलक भिडियोहरू हुन्छ, जनचेतनामूलक भिडियो हो। सो त्यही भएर तपाईँले प्रत्येक सम्बन्धित निकायसम्म पुगोस् भन्नका निमित्त तपाईँले यो भिडियोलाई प्रचार प्रसार गरिदिनु हुन म तपाईँलाई सम्पूर्ण दर्शक श्रोतालाई म अनुरोध गर्दै म पनि यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
तपाईँ स्थानीय मन्दिरकै छेउमा घर, तपाईँहरूले यति धेरै दुःख गर्नुभएको छ, डोको राख्नु भएको छ, फोहोर नफालिदिनुहोस् भनेर ठाउँ ठाउँमा लेख्नु भएको छ, तपाईँले लेख्नु भएको,
यहाँको स्थानीय। हजुर, यो यहाँको हाम्रो समितिहरूले गरेको हो।
त्यति गर्दा पनि मान्छेले टेरेनन्।
मान्छेले जस्तै अब ठाउँ ठाउँमै यसरी फोहोरमा यो त पर्यटक स्थल शिव जट्टा भनेको ठाउँमा यसरी फोहोर गर्नुहुन्न भनेर चाहिँ जस तलबाट घुम्ने व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले चाहिँ एउटा हामीले जनाउने पनि गर्छौँ।
बुझोस्,
त्यहाँ डस्टबिनको साथ त्यहाँ डोको सोको राखिदिएका छौँ, फोहोर मैला नगर्नु, त्यो प्लास्टिकहरू टिपेर चाहिँ डोकोमा गर्नु, हामी त्यसलाई व्यवस्था गर्छौँ, तपाईँहरूले सिर्फ राख्ने मात्रै गर्नु भनेर चाहिँ हामी जनाउँछौँ पनि, डोको पनि राखिदिएका छौँ।
तर
तर त्यसमा अलिक यो अलिक भएको छैन क्या, यो अलिक उहाँहरूले त्यति गर्नुहुन्न, कसैले राख्नुहुन्छ।
दुःख लाग्दो है दाजु।
उँधोबाट आउने कुनै व्यक्तिहरूले पनि सरसफाइ यस्तो फोहोर भएछ भनेर उहाँहरूले पनि अब सरसफाइ गर्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। पहिले तल बजारबाटै हुन त धरान चार हो यो, धरानकै कुनै अब जान्ने बुझ्नेहरू आउनुहुन्छ, सरसफाइ गरेर जानुहुन्छ।
हजुर,
तर त्यही ठाउँबाट आउने चाहिँ घुमफिर गर्न आउने यसो पिकनिक पार्टीमा आउने व्यक्तिहरूले चाहिँ अलिकति बुझिदिनु भएन होइन। अब फोहोरलाई कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने।
होइन, बोतल भुइँभरि छ, चाउचाउको खोल भुइँभरि छ।
तर हामीले प्रत्येक शनिबार अथवा कहिले दिनैपछि जस्तै प्रत्येक शनिबार चाहिँ टुटाएको छैन, हामी यहाँको समितिले अनिवार्य सरसफाइ गर्ने गर्छौँ।
हजुर
त्यो फोहोर मुहान मात्रै नभएर यो जुन बाटोहरू भयो, अब यस्तै तपाईँहरू जस्तै आउनलाई अलिक समस्या पर्छ, यसो मन्दिर घुम्नलाई, मन्दिर आउन दर्शन गर्नलाई आउनलाई अलिक समस्या पर्ने कारणले गर्दाखेरि हामीले प्रत्येक शनिबार पनि यो बाटो यसो बनाउने गर्छौँ, समाधानहरू गर्छौँ यहाँको समिति मिलेर।
हजुर, ए
अनि अब ठाउँ त यतिको अब व्यवस्था गर्ने हो भने त ठिकै हो।
राम्रो छ।
शिव जट्टा चाहिँ अब कसरी भनिएको भन्ने बारेमा चाहिँ अब अलिकति छोटो। पहिला यहाँ यो तल्लो झरना देख्नुभयो होला, त्यहाँ पहिला यसरी पहिरो गएको थिएन, सायद फोहोर मैलाको कारण पनि हुनसक्छ।
हो,
हुन चाहिँ अब पहिला यहाँ अलिअलि चर्केको पनि थियो अरे भन्ने चाहिँ 45 सालतिर, 40-45 सालतिर चर्केको पनि थियो अरे भन्थ्यो बुढाहरूले।
ओहो,
अनि यो शिव जट्टा भन्ने कारण चाहिँ यहाँ अब तल्लो झरनामा चाहिँ शिवजी नुहाउनु भयो अरे।
हजुर,
शिवजी नुहाउँदाखेरि चाहिँ उहाँको जट्टा कपाल झरेको हुनाले शिव जट्टा
कपालबाट भनेको।
भनेको नामाकरण भयो
तर कस्तो दुःख कुरा गर्नुभयो साँच्चै।
भनेपछि
फोहोर भएपछि होइन, अब भगवान् रिसायो कि त होइन र, एउटा आस्था हुन्छ नि।
एउटा जस सोच्न सकियो आफूले मनमा हो कि भन्ने चाहिँ एउटा।
हजुर। अब अर्को कुरा नि, यहाँहरूको यो गाउँ कालीमाटी अथवा शिवजटा यो ठाउँ।
पहिला त कालीमाटी भन्ने गर्थ्यो, तर कालीमाटी भन्नुहुन्छ यो कालीमाटी पहिला गाविस हुँदाखेरि वार्ड नम्बर 6 कालीमाटी हो।
हजुर हजुर,
तर अब यो कालीमाटी भन्नाले अब बुझ्दैन जो कोहीले, अनि शिवजटा भनेपछि सबले बुझ्छ।
सबैले बुझ्छ। तपाईँ सानो हुँदा यो ठाउँ कस्तो थियो?
सानो हुँदाखेरि त अब यहाँ मजाकै थियो नि, अब जङ्गलहरू थियो, झरना माथिल्लो झरना एउटा छ, यो तल्लो झरना हो।
झर्ना पनि 2 स्टेप थियो होइन? हजुर,
अनि खासै यस्तो चाहिँ पहिरो वारिपारि पहिरो गएको थिएन र यस्तो रोडहरू आएको थिएन, यस्तो राम्रो पनि भएको थिएन।
थिएन। हजुर
पहिला त अब जङ्गल थियो वरिपरि सबै। अहिले मेरो घर पनि माथि हो, अहिले यहाँ झरेको 6-7 वर्ष अन्दाजी त्यस्तै भयो होला।
हजुर।
अनि अहिले हेरी यो पारिपट्टि पहिरो गएर चाहिँ अलिक बिरमाइलो भएको छ भनौँ न,
है, त्यसले चाहिँ त्यहाँ नुहाउनेहरूलाई पनि डेन्जर हो नि, माथिबाट बाँदरले ढुङ्गै लडाइदियो भने नि।
डिस्टर्ब भयो, डेन्जर छ। हामी उँधोबाट घुम्न आउने व्यक्तिहरूलाई पनि कतिपयलाई जनाउँछौँ, अब देखेकोलाई चाहिँ भन्नु पऱ्यो, अब नदेखेको खोला खोला छिर्नेहरूलाई चाहिँ अब कसले भन्ने होइन।
हजुर,
अब यहाँ आउने आफूले देखेको व्यक्तिहरूलाई चाहिँ त्यहाँ यसरी परैबाट हेर्नु, फोटोसोटो खिच्नु अथवा त्यहाँ झरनामा चाहिँ नजानु, नुहाउने नगर्नु।
नबस्नु। ओहो,
दुईजना त अलिकति चोट परेर पनि गइसक्यो, हामीले दबाई पानी पनि गरिरहेको, अब दबाई पानी भने यो पहिरोबाट झरेर।
है। ए, माथिबाट झरेरै?
तर हामीले जनाउँदा जनाउँदै पनि उहाँहरू अतेरो गरेर जानुहुन्छ, चोट पर्नुहुन्छ भने हाम्रो जिम्मेवारी होइन।
ओहो,
यो थोरै थोरै चोट लागेको थियो यस्तोमा, एउटा ढुङ्गाले, एउटा चाहिँ यस्तो यस्तोमा लाग्यो भन्ने थियो।
कस्तो गम्भीरै भएको थियो कि?
अनि यो चाहिँ हामीले प्रत्येक व्यक्तिहरूलाई उँभो छिर्नेहरूलाई यो जनाउने गर्छौँ, त्यसरी खतरा ठाउँ छ, त्यहाँ ढुक्कले नबस्नु, झरना पानीतिर नजानु, तपाईँहरूको देखिराख्नु भएको छ त्यस्तो खतरा ठाउँ छ, बरु पानी खेल्नुहुन्छ भने यता उँधो उँधो खेल्नु भन्छौँ। तर जानको लागि झरना भनेपछि मान्छे त्यहीँ जाँदो रहेछ, त्यहीँ फाल्छ।
तर त्यहीँ जान्छन् क्या मान्छे, अनि बियर खान्छन्, मासु खान्छन्, त्यहीँ फालिदिन्छन् कस्तो।
अनि यो जनाउनु पनि आफूलाई नै छक्क पर्छौँ कि हामी। अब यत्रो बुझ्ने व्यक्तिहरू आउनुहुन्छ, जानुहुन्छ, घुम्नुहुन्छ त्यता होइन, मानिस हो, बुझ्नुपर्ने हो।
ओहो,
अब उहाँहरूले अब भाँडाकुँडो केही प्लास्टिक स्लास्टिक ल्याउनु भएको छ, व्यवस्थित ल्याउनुहोस् जानुहोस्, तर एउटा व्यवस्थित ठाउँमा चाहिँ राख्नु पऱ्यो क्या उहाँहरूले पनि। भन्न खोजेको हामी समितिबाट पनि। अनि त्यही भएन, अब उहाँहरूले कसैले त गर्नुहुन्छ। अनि हामी प्रत्येक शनिबार चाहिँ अनि त्यो फोहोरहरूलाई चाहिँ यताउता जलाउने, गाड्ने, पुर्ने त्यसरी गर्छौँ। त्यो बाटोहरू बिग्रिन्छ, यो बाटोहरू बनाउँछौँ। श्रमदान हामी शनिबार पछि गर्छौँ।
ओहो, पानी पऱ्यो भने
जुन पर एउटा गाउँदेखि वरपरपट्टि खोल्से छ, कालो कालो माटो छ नि, त्यो दो बाटो छ नि उँभो जाने यता आउने, त्योदेखि अलिक पल्लोपट्टि त्यो खोल्सीबाट हामी प्रत्येक शनिबार चाहिँ बाटो बनाउँदै आउँछौँ।
एउटा खोल्सा छ नि, खोला। हजुर, त्यो खोला के पो खोला? हजुर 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 हजुर। ए, यहाँहरूले यति साह्रो चाहिँ अनुरोध गर्नुहुन्छ होइन, अब र पनि त्यो नटेरेको कुरा त हामीले त्यहाँबाट पनि देख्यौँ। अनि अर्को कुरा चाहिँ यहाँनिर अहिले निकै राम्रो होटलहरू पनि छन् होइन, रेस्टुरेन्ट, खाजा घरहरू छन्, कतिवटा छन् अहिले?
खासै खासै राम्रो चाहिँ होइन, यसो आउने जानेले यसो नास्ता सास्ता बनाउनको लागि।
हजुर
यसो पहिला सुरुमा चाहिँ अब मेरो बुवाले यहाँ दोकान राख्नुभएको थियो, यहीँनिर सानो गोठमा चाहिँ अब चाउचाउ साउचाउ हुन त 60-61 सालदेखि मेरो बुवाले सुरु गरेको यहाँ वारिपारि कहीँ थिएन दोकान पसल भनेको यतिखेर त्यतिखेर।
हजुर हजुर। ए, थिएन।
अनि सुरुमा मेरो बुवाले चाउचाउ साउचाउ यसो केही दालमोट सालमोट भुजिया यस्तो केही केही राख्ने गर्नुहुन्थ्यो। त्यो यस पछिबाट चाहिँ अब वारिपारि सबै ठाउँ भयो। अहिले रेस्टुरेन्ट भनौँ साधारण सानोतिनो होटल भनेको चाहिँ ऊ त्यहाँ एक घर हो, त्यो मेरो फुपूको घर हो।
हजुर
अनि यो पारिबाट हेर्दाखेरि त्यो खेत सिरामा एउटा ठुलो घर देख्नुभयो होला, त्यहाँ एक ठाउँ छ, अनि यहाँ एक ठाउँ, यति नै हो।
हजुर हजुर। ए, यहाँ चाहिँ मेला लाग्छ नि है शिवरात्रिमा, वर्षमा एकपटक?
शिवरात्रिमा हजुर, प्रत्येक शिवरात्रिमा वर्षमा एकपल्ट ठुलै मेला लाग्छ।
कति दिन लाग्छ
अहिले 3 दिन समितिले भनेको भनाइ चाहिँ 3 दिन हो, तर लाग्छ भलिबलले गर्दाखेरि 3 दिन नै लाग्छ।
है? अब तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, अहिले तपाईँलाई हेरिरहनु भए दर्शकहरूले चाहिँ यो ठाउँमा आउँदै हुनुहुन्छ अथवा यो ठाउँ निकै चर्चा भएको एउटा धार्मिक आस्थाको केन्द्र हो होइन, यो ठाउँमा त नआउनु त कुरो छैन, आउनु नै हुन्छ होइन, उहाँहरू सम्पूर्णलाई के भन्नुहुन्छ?
भलिबल बिहान हुन्छ, धार्मिक क्षेत्र हो यो। अब उहाँहरूलाई के भन्नु छ भने अब आउनुहोस् जानुहोस्, तपाईँ हाम्रो ठाउँ हो यो। धरानदेखि धरान मात्र नभएर उता बेलबारी, इटहरी, ब्राह्मणघर, जोगमनीबाट पनि आउँछ, इन्डिया उता बाहिर बाहिर नेपाली नबोल्ने हिन्दी मात्र बोल्ने व्यक्तिहरू पनि आउनुहुन्छ, अनि उता इनरुवाबाट पनि आउनुहुन्छ।
अथवा इन्डियाबाट नि आउँदो रहेछन् क्या। हजुर।
धेरै टाढा टाढोबाट चाहिँ शिवजट्टा भन्ने ठाउँ चाहिँ उहाँहरूले सुन्नुभएको रहेछ र हेर्न पनि आउनुभएको छ, आउनुहुन्छ, नुहाउनुहुन्छ, जानुहुन्छ। र मैले पनि भनेको छु यो झरनामा सफा मनले नुहाउनुहोस्, तपाईँको चाहिँ दिमागमा अथवा आफ्नो मनमा केही महसुस थाहा पाउनु भएको छ कि छैन भनेर सोद्धाखेरि एक दुईजना व्यक्तिले भन्नुभयो मलाई त्यस्तो लाग्यो, किनकि पानी चिसो भएर मात्र होइन, मलाई त्यो झरनामा नुहाउनु पानी छुन साथ मलाई अर्कै महसुस भयो भनेर एक दुईजनाले भनेर पनि जानुभएको छ। तर कोही मान्छेले चाहिँ अब फोहोर मैला गर्न अब मनमा अब होइन, मान्छे सबै मान्छे त एउटा हुँदैन, अब के मन चिताएको हुन्छ, कोही पाप गरेको हुन्छ, के गरेको हुन्छ, त्यस्तो व्यक्ति आयो भने चाहिँ यहाँ राम्रो पनि हुँदैन। माताहरू कति आउनुभयो त्यहाँ, त्यो झरनामा पुग्न साथ काम्नुभयो, धामी बस्नुभयो, त्यहाँ चिन्तै बस्नुभयो, हामीले देखिरहेका छौँ। माताहरू आइराख्नुहुन्छ, मन्दिर आउनुहुन्छ, त्यहाँ झरनामा जानुहुन्छ। कतिपय बोलबम आउने व्यक्तिहरूले त्यो झरनामा पानी थापेर पिण्डेश्वर मन्दिरमा लगेर चढाउनुहुन्छ। त्यसो त हामी यहाँको बासिन्दाहरू पनि गएर चढायौँ यहाँको पानी यहाँ, किनभने शिवजट्टा नुहाएको हुनाले, शिवजट्टाको जट्टा झरेको हुनाले चाहिँ शिवजट्टा नामाकरण भयो।
बाट पानी निस्केकोले। हजुर
यो चाहिँ सत्यदेवीको लाइन कथाबाट आउँछ यो चाहिँ।
है। हो,
अब सत्यदेवी बोकेर हिँड्दा जस्तै अब लास बोकेर हिँड्दाखेरि
दन्त खालीमा दन्त पतन भयो। हजुर।
पिण्डश्रीमा पिँध झरेर पिण्डश्री नामाकरण भयो, दन्तकालीमा दाँत झऱ्यो, त्यस्तै गरी औलेजीमा यो चाहिँ के भन्छ औँला झऱ्यो, बराह क्षेत्रमा बाङ्ग्रा झरेर बराह क्षेत्र नामाकरण भयो। त्यस्तै त्यस्तै हुँदै आएर अन्तिममा आएर चाहिँ शिवजी नुहाउनु भएको अरे। त्यो बेला चाहिँ उहाँको जटा झरेको हुनाले यो शिवजट्टा नामाकरण भयो। त्यो त्यतिकै मान्छेले
यति महत्त्व बोकेको ठाउँमा आउँदा सफा मनले आउनुहोस्, फोहोर नगर्नुहोस् र आउनुहोस्, रमाउनुहोस्, तर फोहोर नबनाइदिनुहोस् भन्ने यहाँको।
आउनु पाउँछ, दर्शन गर्नु पाउँछ, साक्षात् भगवानै सम्झे हुन्छ। त्यो छाङ्गामा झरनामा गएपछि यहाँ शिवजी छ भन्ने एउटा सोच सम्झेर त्यहाँ दर्शन गरेर नुहाउनुहोस् सफा मनले।
ओहो
मैले कतिपय व्यक्तिलाई भन्छु, तपाईँहरू सफा मन एउटा धर्म मन सम्झेर त्यहाँ पानीमा जानुभयो भने, त्यहाँ नुहाउनु भयो भने तपाईँलाई रोग पनि लाग्दैन, रोग हराएर पनि जान्छ र तपाईँलाई अर्कै संसार हुनेछ, अर्कै दुनियाँ महसुस हुन्छ भन्दाखेरि एक दुईजना व्यक्तिले हो भन।
ओहो
यो त्यतिकै गाउँले समाजले राखेको, ठाउँले राखेको, हामीले यो नाम त्यतिकै राखेको होइन। यो एउटा शिवजी आएर नुहाएर बसेको हुनाले चाहिँ अब नामाकरण भएको शिवजट्टा हो।
है।
विजय हुन्छ, हस्।
हस् हस् दाजु, धन्यवाद तपाईँलाई।